त्यो चाहिँ असफल बनाउन खोजेको हो कि के हो, उहाँहरूको नियत के हो होइन। मलाई चाहिँ त्यस्तो पाप चाहिँ नबोल्नु होला होइन। अब यस्तो काम गर्ने मेयरलाई रातभरि जङ्गलमा सुत्ने आँसु आउँछ हौ उहाँको देख्दा, त्यो दुःख देख्दा। उहाँलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, उहाँको पनि त परिवार छ होइन।
अस्ति पर त्यस्तै भयो।
हजुर
धरानको विकास त हो होइन, जहाँ जहाँ गरे पनि धरानलाई उकास्ने त हो, धरानलाई अघि बढाउने त हो, धरानको विकास गर्ने हो। तर।
हाल्नुपर्छ। अब यो बोर्डर चाहिँ के गर्नु भने
भनेपछि निकै नै पो आउने रहेछ हौ। यसले त यो बोर्डरदेखि उता चाहिँ नलाउने कि
नलाउने नलाउने
यो चेप्टेमा क्या होइन, बोर्डर राखेर
नलाउने यहाँसम्म यसमा बोर्डर कुदाइदिने होइन, त्यहाँ माथिबाट सर
लगाइदिउँ, त्यहाँ उतापट्टि ब्लक गरिदिएर अनि बिचमा माटो लाएर ग्रिनरी बनाउँदा नि भयो हो, न त गिटी राखिदिँदा नि हुन्छ। त्यसो गरौँ न त, अलिक कम खर्च आउँछ। यहाँ चाहिँ अब
गिनेर के यसो टुल्स क्या टक्रक्क बस्ने खालको राखिदिउँ।
यहाँ होइन दुई तिनवटा चाहिँ यो चौतारा फलाइ चाहिँ राख्नु पर्ने नै भएको छ यहाँ। त्यही भएर यो नराखिदिएको कि यो लाइन यहाँनिर अब रिस्क गर्ने हो, यस्तो बस्नु परेन नि, यहाँ बसाइ छ नि त भुइँमा।
अनि त्यो पनि अनि नत्र भने यहाँबाट नि बेन्ड गरेर यता जिरोमा राखिदिने, यहाँ गर्दा भइहाल्यो नि, यहीँबाट होइन बेन्ड गरेर त्यहाँ पनि बेन्ड गरिदियो तल जिरोमा, किनभने न त फेरि लड्छन् नि त है।
ए त्यसरी
स्टिलको पाइपहरू उब्रिने भयो त अनि त्यसो गर्दा होइन।
त उता बेन्ड गरेर भित्र
अब यहाँ त्यति यो ब्लक राखौँ इन्टरलक भनेको एकजना साथी हुनुहुँदो रहेछ जापानमा,
हजुर।
बसाल खत्री, उहाँ भनेको पश्चिमको डोटीको है फेरि।
ए ए डोटीको हजुर। ओहो
उहाँले राई लिम्बू यो किराँत भन्ने शब्द नै उहाँले नजानेको, एटलिस्ट गुरुङ पनि उहाँले चिन्नु हुन्थेन रहेछ कि, पोखरामा आएर मात्रै चिनेको रहेछ कि उहाँ।
ओ हजुर। ओ
उहाँ सानै उमेरको भाइ छ,
सुदूरपश्चिमको भन्नुभयो।
हजुर
उहाँ सिङ्गल हो अहिलेसम्म, 11 वर्ष हो जापान बसेको।
हजुर
अनि उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभएको छ कि मैले चाहिँ उहाँलाई बरु तपाईँले नै गर्नुहोस् न, उहाँले चाहिँ म कति सक्छु सबै त सक्दिनँ भन्नुभएको थियो।
हजुर
उहाँको एउटा सिङ्गल बरु उनै भयो भने उहाँकै नाम पुरै यसको ब्लकमा चाहिँ भनेर उहाँसँग कुरा भइरहेछ।
हजुर।
उहाँले एकदमै इच्छा व्यक्त गर्नुभएको छ कि, त्यही भएर यहाँ चाहिँ नापजाप गरेर चाहिँ हेरौँ कति आउँदो रहेछ भनेर।
भनेपछि इन्टरलक लगाइने होला।
अनि इन्टरलक अलिक
कहाँसम्म लगाइन्छ सर यता? ए यो जुन गमला बस्छ त्यहाँसम्म?
यहाँसम्म गमला त्यहाँ दुईवटा बस्छ उतापट्टि, त्यहाँदेखि यति भयो भने चाहिँ यो हाम्रो गेटको काम पनि सकिन्थ्यो।
हजुर। ए त्यहाँसम्म। हजुर
हस्तान्तरण कार्यक्रम पनि ढिलो भइरहेछ कि, यसले गर्दा पनि नराम्रो भइरहेछ कि।
हजुर।
अब हामी नै त हो गर्ने, पछि गएर फेरि हस्तान्तरण गर्ने, फेरि काम पनि गर्नु, यहाँ आएर गर्दा त म राम्रो नि देखिँदैन नि त।
हो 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 हो।
त्यसले गर्दा अहिले नै हामी सकौँ भनेर राम्रो सर मिना दिदीहरूसँग सल्लाह गरेको।
हस्तान्तरण कहिलेसम्म गर्ने के त्यस्तो छ सर?
अब यो सकेर मात्रै यो ब्लक लाएर इन्टरलक लाएर गरौँ भन्दैछु।
ए हजुर हजुर
हाम्रो बसालजीसँग फेरि म कुरा गर्छु।
हजुर।
उहाँले हो एकदमै उ गर्नुभएको छ कि धरानको लागि, उहाँदेखि सम्झेर
ए हजुर। अहिले उहाँ चाहिँ जापानमा?
जापानमा हुनुहुन्छ। जापानमा उहाँको भिसा भयो भने म निस्किन्छु भन्दै थियो, अलिक पछि आउनुहुन्छ होला। उहाँले चाहिँ 1 लाखसम्म म गर्न सक्छु भनिरहेछ कि, अनि 1 लाखसम्म भयो भने बरु अरू श्रमदान गरेर बालुवाहरू किन्ने चाहिँ यहीँ चालेर अरू सबै हामीले गऱ्यो भने त पुग्छ कि यहाँ नापजाप गरौँ भन्दैछु कि।
ए हजुर। ए खर्च कति भनेर यसो इस्टिमेट निकै गर्दै हुनुहुन्छ अहिले?
एस्टिमेट 800 स्क्वायर फिट आयो।
हजुर।
800 स्क्वायर फिटमा अब निकै नै जाँदो रहेछ क्या फेरि यो ब्लक पनि हेर्दा थोरै देखिने, थुपार्दा धेरै देखिँदो रहेछ।
अँ अँ
फिजाउँदा त अस्ति पर त्यस्तै भयो।
हजुर
बिचरा उहाँ हाम्रो माइकलजीले पुरै माथिसम्म त्यो तालीको त्यो माथिको स्टेपसम्मकै लगाइदिनु भयो।
हजुर। ए
ल रोजनजी टेन्सन नगर्नुहोस्, पुरै लगाइदिनुहोस् भनेर उहाँले गरिदिनु भयो।
अँ
बरु अरू अपुग पैसा चाहिँ मैले अरूको ऊबाट साइडबाट लाउने के के गर्ने चाहिँ गरेर उहाँले पुरै नै त्यो ब्लक र टाली चाहिँ लगाइदिनु भएको छ।
ए हजुर।
त्यस्तै यहाँ अब अर्को साथी हुनुहुन्छ, उहाँले पक्कै पनि लगाइदिनुहुन्छ।
अँ
नपुगेको हामी मिलाएर गरौँला, 1 लाख भनेको त ठुलो कुरा हो नि।
अब अरू हो एकदमै सर। अरू यता थप नयाँ केही गर्दै हुनुहुन्छ सर अरू?
अहिले त यही समदान चौतारा बनाउँदैछौँ
हजुर। यो ठ्याक्कै अगाडिपट्टि।
अगाडि, अब त्यही काम छ, त्यो लाग्छ होला असारसम्म।
त्यो मिडिया चौतारी पनि त्यही हो?
त्यो चाहिँ अलिक उतापट्टि भनेर यस त्यो खाली रहन्छ नि त त्यो एउटा डिजाइनमा, त्यो ठाउँमा हो।
अँ एउटा हजुर
अब त्यहाँ तपाईँ हामी मिलेर गर्दै जाउँ न, हेरौँ न कहाँ आउँछ, त्यहाँनिर गर्नुपर्छ।
ए ठिक ठिक ठिक। हस् हस्, thank you.
हस्।
हाम्रो सदा चाहिँ होइन, आज पनि हाम्रो अम्बिका नानाजीसँग म कुराकानी गर्न गइरहेको छु। आज चाहिँ मौन्दा क्षेत्रमा आउनु भएको छ। पहिला चाहिँ हामी फायर ल्यान्डमा कुरा गर्थ्यौँ होइन, आज चाहिँ मौन्दा क्षेत्रमा आएको छु। नमस्कार नाना। हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छौँ।
ओहो, आज पनि तपाईँहरू यहाँ मौन्दा क्षेत्रमा काम गर्न आउनुभयो।
हजुर,
मौन्दा क्षेत्र यो कहिलेदेखि सुरु भएको हो?
यो मौनता क्षेत्र चाहिँ चैत 2080 साल चैत 27 गते सुरु भएको, शिलान्यास गर्नुभएको मेयर साहबले।
हजुर।
अनि निरन्तर अब शनिबार चाहिँ अब हामी श्रमदानमा जान्छौँ मेयर साहबले आह्वान गरेको ठाउँमा होइन। त्यो दिन चाहिँ हामी मौनता क्षेत्रमा काम गर्दैनौँ। अनि अब शुक्रबार पनि नो ड्रग्स छ नि त अभियान, नो ड्रग्स अभियानमा जान्छौँ। शुक्रबार हामी बिदा लिन्छौँ, अरू बार चाहिँ सधैँभरि हामी काम गरिरहेछौँ।
अब यो कहिले सक्नुहुन्छ त तपाईँहरूले?
अब समय निकै लाग्छ र हौ काम गर्न, अलिकति अप्ठ्यारो छ, हाइटमा छ, तल बालुवा झार्नुपर्छ, तल बालुवा अब डोकोमा बोकेर माथि पुऱ्याउनुपर्छ, काम गर्नु एकदम अप्ठ्यारो छ नि त। फेरि ठाउँ एकदम साँघुरो छ कि, त्यो भएर अब त्यहीँको सामान त्यहीँ लैजा, अनि त्यहाँबाट यता त्यता त्यो गर्नुपर्छ क्या। त्यो सानो एरिया, ठाउँ सानो भएको हुनाले अलिक काम गर्नु अप्ठ्यारो छ, फराकिलो एरिया छैन, त्यो भएर अलिक टाइम लाग्छ नै होला।
त्यही त, अब यो संस्कृति पार्कभित्र धेरै क्षेत्रहरू, मौन्दा क्षेत्रहरू होइन, विभिन्न पार्कहरू बनिरहेछन्।
हो
पहिला त यस्तो यो ठाउँमा जङ्गल थियो होइन, अहिले त अब हजारौँ पर्यटनहरू छिर्ने एउटा यो घुम्ने ठाउँ केन्द्रबिन्दु बनिरहेछ धरानको होइन।
हो,
कस्तो लाग्छ हजुरहरूलाई?
खुसी लाग्छ नि। अहिले अब धरानमा अब आगन्तुक बाहिरको पाहुनाहरू आउँदाखेरि डुलाउने भनेको त्यो मन्दिरहरू मात्रै थियो होइन।
हजुर
त्यही अब बुढासुबा, दन्तकाली, पिण्डेश्वरी त्यही लान्थ्यौँ हामी पनि। अहिले चाहिँ एउटा अब यो चाहिँ अलिकति छुट्टै पहिचान भयो नि त, छुट्टै अब तरिकाले श्रमदाताहरूले आफ्नो श्रम दान गरेर आफ्नो पसिना बगाएर बनाएको भएर पनि अलिकति छुट्टै यसको महत्त्व छ क्या।
हजुर।
अब विदेश अथवा देशमै बस्नुहुने पनि अब प्रायः प्रायः सबैले अलिकति छुट्टो नौलो इतिहासै रचेको छ नि त यो ठाउँले चाहिँ, धरानले भनौँ न। अब विश्वले चिनेको छ, विश्वले निहालिरहेछ नि त हाम्रो धरानलाई। मेयर हर्क साम्पाङको एउटा अब सुनौलो एउटा इतिहासै बन्दैछ होइन। अब यस्तो काहीँ पनि अहिलेसम्म सुनेको थिएन। अब हामीले त आफै भोगिरहेछौँ, हामी आफै श्रमदाता छौँ।
हजुर।
अब खुसी लाग्छ यस्तो काहीँ नभएको भइरहेछ, धेरै विकास भइरहेछ, हजुर एक्स्ट्रा भइरहेछ।
एक्स्ट्रा भइरहेछ होइन। 753 नगरपालिकामा होइन,
पालिका 753 पालिकामा
700 पालिकामा चाहिँ धरान नगरपालिका चाहिँ होइन एउटा भनौँ न नमुना, आफ्नो ठाउँमा सबै राम्रो छ, तर यो चाहिँ एउटा बेग्लै खालको एउटा पहिचान झल्किने होइन।
एउटा नमुना नगरपालिका। हो हो
तपाईँहरूले काम गरिरहनु भएको छ र यसरी मेयर हर्क साम्पाङज्यूलाई साथ सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ।
हजुर।
यसरी बढिरहँदाखेरि मेयर हर्क साम्पाङज्यूको कतिपय त सबै समर्थन हुँदैन, कतिपय विपक्षी हुनुहुन्छ। समर्थन गरिरहनु भएको छ हजुरले। हजुरहरूलाई कति आफ्नो साथीभाइ कोही हुनुहुन्छ नि विपक्षीहरूले कहिलेकाहीँ भेट होला, चुनाव पछि होला, आफ्नै मान्छेहरू पनि होलान् होइन, तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ मेयर हर्क साम्पाङज्यूको बारेमा?
अब यस्तो हुन्छ, अब मान्छेले कस्तो तरिकाले हेर्छ होइन। अब मान्छेलाई मान्छे चिन्नुलाई धेरै वर्ष लाग्छ होइन। अब यो स्वतन्त्र अभियान भनेको अब पार्टीद्वारा सञ्चालित अब हरेक कर्मचारीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर नेता जनप्रतिनिधिहरू सबै पार्टीबाट सञ्चालित छन् होइन अफिसहरूमा। अब यो चाहिँ एकदम स्वतन्त्र विचारधारा, स्वतन्त्र अभियान हो, स्वतन्त्र विचारधारा भएको सदस्यहरूले गरेको हो यो काम चाहिँ होइन। अब कतिलाई अझै पनि कति मान्छेले गहिरिएर सोचेको छैन, पत्याएको छैनन्। अब हेर्दै जाउन्, अब 2 वर्षमा गरेको कामहरू अब थाहा पाएकै छ, सबै देखिराखेकै छ होइन। विकास त धेरै भइसक्यो। म त अब सुनसरी अनलाइन मिडिया तपाईँको धेरै भनिराखेको छु त, सबै कुरा।
तर अब कति भनिरहँदाखेरि होइन, कति नयाँ हाम्रो दर्शकहरू पनि हुनुहुन्छ होइन, त्यसकारण चाहिँ हजुरलाई मैले सोधेको।
हजुर हजुर,
र अहिले धरानमा पानीको समस्या निकै नै छ।
चरम अभाव छ, पानीको समस्या छ, एकदमै छ।
ओहो
त्यो लुकाएर लुक्दैन त्यो कुरा।
ओहो। र हजुरले म कुरा गर्दा गर्दा कुरा रोकेँ होइन, भर्खर यहाँमा के अरे जीप के अरे वन कुखुरा, ओ हेर्नुहोस् त वन कुखुरा।
हजुर हो, वन कुखुरा हेर्नुभएको?
र यसरी चाहिँ भनौँ न हाम्रो के अरे कोगाको जङ्गलमा डढेर राख्दा यस्ता कुखुराहरू जीवजन्तुहरू कति मऱ्यो होला त होइन?
ए कति मरे जीवजन्तुहरू, कति मरे अब पशु होइन।
हजुर।
डढेलो त नेपाल अधिराज्यभरि नै छ डढेलो चाहिँ होइन, कति
त्यही त यो म हजुर मैले पनि घरमा भर्खर सुनेको, रामछापतिर पनि मेरो घरतिर पनि होइन डढेलो लागिरहेछ धेरै, के अरे मान्छेहरूको पनि क्षति भरे, अब जीवजन्तुहरूको पनि धेरै अब भनौँ न क्षति भयो अरे भन्नुहुन्छ।
हो क्षति।
किन यो संसारैभरि किन यो डढेलो लागिरहेछ नेपालभरि नै,
खोइ त्यो चाहिँ लापरवाही।
कारण चाहिँ के हो हजुर?
अब यो गोठाला गर्नेहरूले अब चुरोटहरू खाने त्यत्तिकै फ्याँकिदिने होइन, अब के के पकाउने घरबाट खानेकुराहरू लिएर आउने, जङ्गलमै पकाउने, आगो ननिभाइकन जाने, त्यस्तोहरू पनि हुन्छ होइन।
हजुर। हो।
अब त्यस्तै त्यस्तै कारणले बटुवा बाटो हिँड्ने बटुवाहरूले पनि अब गर्छन् त्यस्तै। केयरलेस एकदम लापरवाही हो क्या, सबै कुरा चाहिँ लापरवाही नै हो। चुरोटको ठुटाहरू फ्याँकिदिने, अनि अब त्यो पत्कर त अब मान्छे अब हामीले अस्ति माथि फायर लाइन गर्दा हेरेको पत्कर त यति एक मान्छे पत्कर हुँदो रहेछ नि त त्यहाँ त, अनि एउटा सलाइको काँटी एउटा चुरोटको ठुटा भयो भने त त्यहाँ त अनि सबै सल्किन्छ नि त, त्यस्तो पनि हो।
सुक्खा मौसम छ होइन?
सुक्खा मौसम छ, अब पानीको समस्याले गर्दा चरम अभाव पानीको छ, त्यो त अब लुकाएर लुक्ने कुरा होइन।
त्यही त हो।
धरानको दसौँ पन्ध्रौँ दसौँ वर्ष अगाडिको हो नि त यो समस्या त।
त्यही त अब तपाईँहरू पनि यो पानीको समस्याले नै गर्दाखेरि अब पहिला त्यसरी हिँड्नु होला, के अरे आन्दोलन पनि गर्नुभयो होला होइन?
गरेको नि आन्दोलन गरेको।
र यो मेयरहरूको साम्पाङजी आइसकेपछि चाहिँ सबैले अब कतिको पयमबाट सुन्छु म, पानीको अलिक समस्या हल भएको छ भन्नुहुन्छ, तर अहिलेको अवस्थामा चाहिँ त्यति समस्या छ नि। हजुर
यो वर्ष चाहिँ के भयो भन्दा पोहोर चाहिँ अलिकति अगाडिदेखि नै वर्षायाम सुरु भएको थियो होइन। पोहोर चाहिँ यो वर्ष चाहिँ अलिकति लामो खडेरी भयो।
हजुर हजुर। ओहो।
यहाँ मात्रै पानीको समस्या नै, यो इलामतिर पानीको समस्या छ, धनकुटातिर छ पानीको समस्या। अब यहाँ चाहिँ अब अन्त त अब स्वतन्त्रको मेयर हुनुहुन्न होला, यहाँ चाहिँ स्वतन्त्रको मेयर भएर पनि अलिकति त्यो अलिकति आक्रोशित भएको छ मान्छेहरू होइन। तर के गर्नु त, मेयर साम्पाङले अब गरिराख्नु भएको छ त। अब म त त्यही त सधैँ भनिरहेको छु, अब श्रमदानमा आउनु होइन। अब हाम्रो 2 लाख जनसङ्ख्या भएको अब धरान उपमहानगरपालिका हो। अब यस्तो राम्रो अभियानमा ठिक छ त, अब 84मा अब पार्टीलाई नै भोट दिनु नि के भयो त। तर अहिले विकासका काममा जोड्यौँ हामी सबैजना। अब विकास अब रिजर्भ पोखरी बनेको छ, अब फायर लाइनमा आगलागी भएको छ, हामी अहिले शनिबार श्रमदान गर्न उता जाँदैछौँ। अब वडा अध्यक्षहरूले आफ्नो टोलको गाउँ छिमेकको मान्छेहरू ल्याएर अब रिचार्ज पोखरीमा त्यहाँ काम गर्न सुरु गरे पनि त हुन्छ नि, के पाप लाग्छ र? धरानको विकास होइन त?
ओहो।
के मेयर साम्पाङले मात्रै जिम्मा लिएको छ त? अब मेयर साम्पाङ राति गएर अब जङ्गलमा बास बस्नुहुन्छ, उतै सुत्नुहुन्छ, दिनको भोक न रातको निन्द्रा भएको छ होइन। अब हामी सबै श्रमदाताहरू त अब राति त जान सक्दैनौँ।
त्यही त।
उहाँले मात्रै जिम्मा लिएको होइन नि त, धरानवासीको हो नि त यो जिम्मा त सबैको हो नि त होइन। पुलिस प्रशासनदेखि लिएर वन कार्यालयदेखि लिएर अब सशस्त्रहरू सबैले उहाँलाई चाहिँ अब हेल्प गर्नुपर्छ। तर उहाँले अलिकति सहयोग राम्रो भने जस्तो सहयोग पाउनु भएको थिएन। यो क्षेत्रमा सबैले आफ्नो आफ्नो तौरबाट अब सहयोग गर्ने हो भने अब धेरै राम्रो हुन्थ्यो क्या, डढेलो लाग्न पनि लाग्दैन थियो, अथवा त्यहाँ अब निगरानी सबैले आफ्नो आफ्नो तौरबाट गर्ने हो भने त्यस्तो हुँदैन थियो। तर खोइ अब सबैले अब ध्यान गर्नुभएको छैन।
त्यही त। वनको पनि अब वनको त के अरे एउटा महत्व उहाँको एउटा भनौँ न सबसेभन्दा पहिलो प्राथमिकता नै अब जङ्गल बचाउ हो उहाँहरूको होइन। तर डढेलो लागिरहेछ अहिलेसम्म वनको मान्छेहरूले केही सहयोग गरेको देखिएन मेयर हर्क साम्पाङज्यूलाई।
हो, देखिँदैन, छैन।
किन एउटा नगरपिता चाहिँ वनमा डढेलो निभाइरहँदाखेरि धराने जनताहरू सपना देखिरहेको हुन्छन् होइन। दुई दुई बजीसम्म मेयर हर्क साम्पाङज्यू डढेलो निभाइरहेछ, जनता ठिकै भयो। एउटा भनौँ न एउटा वन अब उहाँहरूको जिम्मेवारीको काम हो होइन, उहाँहरूले पनि केही सहयोग गर्नु पर्थ्यो, केही होइन पर्थ्यो नि त, उहाँहरूको पनि एउटा कर्तव्य हो नि त होइन।
हो।
उहाँहरूको पनि पुलिस प्रशासन होइन के गरिरहनु भएको छ त यो वनको मान्छेहरूले चाहिँ होइन? एउटा रुख काट्दा नियम कानुन लाउने, अहिले हजारौँ रुखहरू डढेर तहस नहस भइरहेछ, कस्तो लाग्छ हजुरलाई यो?
खोइ किन सहयोग नगरेको हो? उहाँ रातारात एक्लै एक्लै कुदिराख्नु भएको छ। अब यस्तो राम्रो अभियान, विकास प्रेमी होइन, राष्ट्रप्रेमी, एउटा राष्ट्रलाई माया गर्ने, एउटा माटोलाई माया गर्ने, माटो ढुङ्गासँग रमाउने, वन जङ्गल। अब यो जलाधार क्षेत्रमा बिरुवा कति धेरै हामीले बिरुवा रोपेको छ, पानीको स्रोत बढ्छ नि त, बिरुवाले हरियाली हुन्छ होइन, पानीको स्रोत बढ्छ। हामी यही जलाधार क्षेत्रमा छौँ अहिले, हामी यो मौनता क्षेत्र बनाउँदैछौँ। फेरि साम्पाङ सरले जहाँ पनि जे शिलान्यास गर्नुहुन्छ त्यही छेउमा अद्भुत क्षमता ऊ पानीको मुहान त्यहीँ भेटिएको छ।
हो हो।
अब हामीलाई त्यो पानी अब जति पनि यो काम गर्दा लाग्ने पानी त्यहीँ नजिकै मुहान भेटेको छ, जरुवा पानी त्यहीँ निक्लेको छ।
हो, त्यो पानी हामीलाई यहाँ पानी लिनको लागि त्यो पारीको मुहानबाट के अरे ट्याङ्कीबाट पानी ल्याउनु परेन होइन?
अचम्म लाग्छ। हामीले त्यो ट्याङ्कीबाट पानी यहाँ बोकेर यो डाँडामा ल्याइ पुऱ्याउन हामीलाई कति गाह्रो हुन्थ्यो त।
हजुर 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 हो।
हेर्नु त त्यहाँ काम सुरु गरेको छ, त्यहीँ मुहान भेटिएको छ। यो त जलाधार क्षेत्र हो नि त।
र अब हामी यहाँ अन्तमै छौँ होइन। के भन्न चाहनुहुन्छ त यो पानीको समस्या छ धरानमा होइन, र धराने जनता, नगर प्रमुख, वडा अध्यक्षज्यूहरू सबैजना चाहिँ ले चाहिँ के कस्तो भूमिका निभायो भने चाहिँ सबैजनालाई एउटा भनौँ न पानीहरू खान पनि होइन, दिन बिराउँदै भए पनि पानीहरू सबैजनाले सुविधाहरू पाउँछन्, समस्याको अलिकति भए पनि हल हुन्छ। कस्तो लाग्छ हजुरहरूलाई सबैजनाको भूमिका चाहिँ कस्तो हुनुपर्छ लाग्छ?
हो,
हजुर
सबैजनाको भूमिका कस्तो हुनुपर्छ। अब वाडा अध्यक्ष, वाडा सदस्य जुनसुकै पार्टीबाट आओस्, पार्टीसँग सरोकार छैन। हामी 5 वर्ष अब धरान बनाउने अभियानमा छौँ होइन।
हजुर
जुनसुकै पार्टी होस् मतलब भएन, त्यो चुनावको बेला पार्टी सार्टीको कुरा गर्नु होला, अहिले पार्टीको हामी कुरा नगरौँ। रिजर्भ पोखरी बन्दैछ त्यहाँ होइन, श्रमदान गर्न हामी अब 400-500 त्यस्तै हुन्छौँ। धरानको जनसङ्ख्या 2 लाख छ होइन।
हजुर हजुर
अब 1000-1500 जनाले रिजर्भ पोखरी हामीले यो वर्षको पानी, बर्खाको पानीलाई त्यहाँ स्टोर गर्न सक्यौँ भने त आउँदो वर्षलाई हामीलाई केही सहज हुन्छ नि त।
हजुर हजुर
त्योतिर त सबैले ध्यान दिनु पर्यो के। अब त्यो घरमा बसेर त्यो पानी छैन, त्यहाँ छैन, त्यहाँ अब मेयर साहबले पानी खुवाउन सक्नु भएन, कहाँबाट ल्याएर खुवाउने त? स्रोतै सुकेको छ, मुहानै सुकेको छ भने पानी त अब खुवाउने त उहाँ एक्लोले त केही पनि गर्न सक्नुहुन्न। तर पानी स्टोर गर्ने अब पोखरीहरू बनिरहेको छ, जलाधार क्षेत्रमा रुख बिरुवा रोपेको छ। यसपालि लामो खडेरी पर्यो कि फेरि धेरै लामो खडेरी पर्यो, त्यही भएर पनि पानीको समस्या भएको छ।
असोजदेखि पानी परेको छैन होइन?
असोजदेखि पानी परेको छैन। अब हाम्रोतिर पानीको समस्या धेरै छैन, अब कुनै कुनै ठाउँमा पानीको समस्या छ। अब दिनको 400, 500, 600 लिटर पानी आउँछ। अब त्यतिले अब गुजारा चलिराखेको छ, किन्नु त परेको छैन हामीले त।
तर कतिपय अब यो मेयरहरूको सामाजिक नगरपालिकाबाट फ्रीमा बाँडिएको पानी पनि त अब भनौँ न हामीले किनेर खायौँ भनेर एउटा त्यस्तो पनि एउटा भनौँ न आइरहेछ समाचारमा, न्युजमा होइन?
अब किनेर खाएको दशौँ वर्ष अगाडिदेखि मान्छेले पानी किनेर खाएको छ नि।
हजुर। तर नगरले त फ्रीमा बाँडिरहेछ नि त, त्यो फ्रीमा बाँडेको पानीलाई पनि पानीको अभाव भयो, हामीले किनेर खायौँ भनेर भन्ने पनि हुनुहुन्छ।
त्यो भन्नेहरूलाई त सकिँदैन हौ, खोइ के अब जति राम्रो कामलाई पनि उहाँहरूले नराम्रै देखाउनुहुन्छ। त्यो चाहिँ असफल बनाउन खोजेको हो कि के हो, उहाँहरूको नियत के हो होइन। मलाई चाहिँ त्यस्तो पाप चाहिँ नबोल्नु होला होइन। अब यस्तो काम गर्ने मेयरलाई रातभरि जङ्गलमा सुत्ने आँसु आउँछ हौ उहाँको देख्दा, त्यो दुःख देख्दा। उहाँलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन। उहाँको पनि त परिवार छ होइन, परिवारसँग बस्ने रहर सबैलाई हुन्छ।
हजुर।
रातारात जङ्गलको बास बसिराख्नु भएको छ। उहाँलाई साथ सपोर्ट दिउँ कि अब उहाँलाई विरोध नगरौँ, 5 वर्ष हेरौँ, बसौँ, सहयोग गरौँ, सकेको सहयोग गरौँ, सकेको श्रम गरौँ होइन। अब धेरै विकास भइरहेछ यहाँभन्दा त के हुनु हौ, खै भइरहेछ। हामी त दिनरात सँगसँगै छौँ, त्यही भएर पनि हामीले देखिरहेछौँ। जो चाहिँ एक दिन पनि श्रम गर्न आउनुभएको छैन, जो चाहिँ अब यो हामीले जति पनि श्रमदाताले बनाएका यी संरचनाहरू हेर्न आउनुभएको छैन, उहाँहरू चाहिँ होला विरोधीहरू। म त त्यसो पो भन्दैछु।
हजुरले म अन्तिममा थिएँ, हजुरले परिवारको कुरा लिँदाखेरि थोरै परिवारसँग जोड्नु मन लाग्यो। मेरो हर्क साम्पाङज्यूले होइन आफ्नो परिवारसँग उहाँलाई पनि त बस्नु मन थियो होला होइन, दिनरात अब अफिसबाट पनि फेरि श्रममा, श्रमबाट फेरि अब स्ट्याटस लेख्नु, अब भनौँ न फोन सोन गर्नु, कताको जनताको समस्या के भएको छ, बेलुकासम्म पनि यस्तो यस्तो काम गर्यो, उस्तो यस्तो काम गर्यो, कहाँ गऱ्यो, के छ भनेर उहाँले बुझिरहनुहुन्छ। र विशेष गरेर उहाँको भनौँ न जीवनसङ्गिनीलाई पनि आफ्नो श्रीमानसँग टाइम स्पेन्ड गर्नु मन थियो होला, बिताउनु मन थियो होला भनेपछि उहाँको श्रीमतीले घर सम्हालिरहनु भएको छ भने मेयर साहबले देश धरान नगरपालिका सम्हालिरहनु भएको छ भनेपछि उहाँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ, यति धेरै ठुलो त्याग गर्नुभएको छ?
हजुर, हो, मन हुन्छ नि, हुन्छ। हो हो। उहाँको श्रीमती धेरै ठुलो त्याग गर्नुभएको छ। उहाँको श्रीमती पनि एकदमै राम्रो हो।
हजुर
उहाँको त्यागले नै हो मेयर साहबले यसरी अभियानमा हिँड्न पाउनु भएको होइन।
हजुर हजुर हो
एउटा घर सम्हाल्नु पनि ठुलो कुरो हो नि त। अब उहाँलाई त एकदमै हार्दिक नमन गर्न चाहन्छु म त होइन। उहाँको पनि धेरै त्याग ठुलो छ। अब नानी छ घरमा, बुढी आमा हुनुहुन्छ, हामीले देखेको छौँ होइन। हामी कतिचोटि घर गएको छौँ, सबै कुरा देखेको छौँ। अब त्यो एउटा त्याग केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छ नि, त्यो हो होइन। अब मेयर साहबलाई अब तपाईँहरूलाई जिम्मा लगाएको छु मैले भन्नुहुन्छ उहाँले।
घरमा श्रीमतीलाई हो।
श्रीमतीले चाहिँ अब हामीलाई जिम्मा लाउनु भएको छ। अब बाटामा हिँड्दाको भोक तिर्खाको कुरा मेयर साहबको हो, साहबको चाहिँ।
हजुर हजुर, ए मेयर साहबको हजुर हजुर, उहाँको श्रीमती कुरा हुन्छ कहिलेकाहीँ।
अब बिहान 7 बजी हिँड्ने मान्छे अब जङ्गलमै बास हुन्छ होइन।
हजुर
अनि त्यहाँको उहाँको खाना दाना हामीले सबै जिम्मा लिएको छौँ भनौँ न।
हजुर
सबै श्रमदाताहरूले अब उहाँसँग नजिक हुने हामी सबैले अब के के खानेकुरा हामी सबैले बोकेको हुन्छौँ।
हजुर हो हो।
अनि उहाँको अब फेरि काम नसकिकन खाए पो त फेरि खाना दिँदाखेरि हामी सबैले त बिस्कुट चाउचाउ पनि हामीले खाइसकेपछि मात्रै खाने हो फेरि मेयर साहबले।
उहाँको बानी हेबिट चाहिँ होइन।
बानी त्यस्तो छ फेरि।
हो।
अब खाना पनि अब पकाएको ठाउँमा हामी सबैले खाएपछि मात्रै खाने हो। त्यो बिस्कुटहरू पनि सबै हामी खाइसकेर त्यो खोलहरू पनि हामीले सबै राखिसकेपछि अनि मात्रै मेयर साहबले खानुहुन्छ। अनि अब म त भ्याउँदिनँ, अब यसरी हिँड्नुहुन्छ, बिहानदेखि बेलुकासम्म आउनुहुन्छ, कहिले घरै आउनुहुन्न, जङ्गलकै बास हुन्छ, ल है तपाईँहरूको जिम्मा भन्नुभएको छ।
ए त्यसो भन्नुभएको छ।
त्यसो भन्नुभएको छ, मैले तपाईँहरूलाई जिम्मा लगाएको छु।
हजुर ओहो।
उहाँको भोग तिर्खा सबै अब साह्रो गाह्रो कति हुन्छ नि त होइन, अब घरबाट बाहिर निक्लिसकेपछि त्यसो भन्नुहुन्छ।
हजुर हजुर,
बुढी आमा हुनुहुन्छ, अब त्यो आमालाई पनि त छोरासँग नातिसँग खेल्ने बस्ने रहर हुन्छ, अब बाहिर यसो पर पाहुना आएको हुन्छ, गफ गर्ने, अब यत्रो विश्वले चिनेको मान्छे होइन, अनि त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई त।
गफ गर्नु मन थियो होला। हजुर। हो।
कति खुसी लाग्छ, मलाई त कति खुसी लाग्छ।
त्यही त अब। हजुर
उहाँलाई हेर्दै कस्तो इनर्जी आउँछ क्या। अब हिजो मेरो घरमा जुठो परेको थियो, मेरो मामा बित्नु भएको थियो। अनि मैले अब त्यस्तो संस्कार छ नि त हाम्रो छेत्री बाहुनको चाहिँ, अब नुन बार्नुपर्छ क्या, 4 दिन 5 दिनसम्म म आउन पाइनँ, जानु पाइनँ फायर लाइनमा।
हजुर,
मलाई कस्तो उटुटी, कस्तो मलाई के छैन, मैले खाना खाएको छुइनँ होला, म आज सुतेको छुइनँ होला, मैले के गरिनँ आज के, त्यस्तो खटपटी हुन्छ।
के भयो होला, कसो भयो होला। हजुर हजुर हो हो, त्यस्तो हुन्छ।
अनि त्यस्तो हुन्छ। अब त्यस्तो अहिलेसम्मको कुनै अभियानमा थिएनौँ हामी त्यसरी होइन। अहिले त्यस्तो लाग्छ उहाँको त्याग एउटा तपस्या, उहाँलाई सहयोग गर्नुपर्छ, यस्तो मान्छे फेरि फेरि पाइँदैन होइन। अब हामी यसरी संसारमा हामीलाई धरानलाई चिनाउने त उहाँ हो नि त। अब
धरानलाई मात्रै होइन, धरानमा रहेको जनताहरूलाई होइन, व्यक्तिलाई होइन, देशभर अब पहिला त कसैले चिन्नु हुँदैन थियो होला, अहिले त श्रमदान गरिरहनुहुन्छ। श्रमदान आउने हाम्रो अभियन्ताज्यूहरूलाई काठमाडौँबाट विदेशबाट होइन, नाम को हो, भेट भयो, तपाईँहरूको भेट भएको छैन होइन, तर पनि उहाँ उहाँ हो है, उहाँको नाम चाहिँ यस्तो हो है भनेर सबलाई कण्ठ छ के। अनि कुनै एकजना दाइ, एकजना मामाजीले त आएर काठमाडौँबाट सबलाई प्र्याङ्क गर्नुभएछ क्या, मैले हामीसँगै पाइप बोकेको होइन, हामी यस्तो होइन त, तिम्रो नाम यस्तो होइन भनेर। अनि त्यस लास्टमा त उहाँ आउनु भएको रहेन होइन, प्र्याङ्क गर्नुभएको रहेछ क्या। अनि त्यस्तो भएर तपाईँहरूलाई सबैले चिन्नु भएको छ होइन। सबैभन्दा ठुलो कुरा अब चिनिनु हो होइन, साथीभाइ इष्टमित्र बनाउनु हो भनेपछि मेरो हर्क साम्पाङज्यूले अब भनौँ न अब तारिफ गरेको होइन, एउटा भनौँ न एकता सबैलाई सम्पूर्ण हाम्रो जनमानस हाम्रो समुदायमा रहेको आफ्नो आफन्तजन कति वर्ष पछाडि नभेटेको आफन्तहरूलाई पनि यो पार्कमा घुम्न आउँदाखेरि, श्रम गर्न आउँदाखेरि भेटाइदिँदो रहेछ क्या।
हो हो
त्यो मैले सब बुझ्छु होइन। एकजना अस्ति 11 वर्ष पछाडि भेटेको यहाँ एकजना नानाले भेट्नु भएको थियो भनेपछि उहाँहरूको कति खुसी हुनुभयो त उहाँहरू होइन।
हो हो
50 वर्ष पछाडि पनि भेटेको हामी भनेर गफ गर्नुहुन्छ क्या। त्यस्तो भनेपछि मेरो हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ एउटा चेतनाको परिवर्तन चाहिँ भइरहेछ।
भइरहेछ।
हो
विदेशमा बस्नेहरू दसौँ वर्ष, 15 वर्ष, अब 20 वर्ष विदेशमा विदेशी जीवनयापन गरिराख्नु भएको कतिपय हुनुहुन्छ नि त।
हजुर,
उहाँहरू पनि मेयर हर्क साम्पाङले गर्दा धरान फर्क्यौँ जस्तो, नेपाल फर्क्यौँ जस्तो, नेपालमा केही गरौँ जस्तो, त्यस्तो अहिले एउटा भित्री अब देशलाई माटोलाई माया गर्ने त्यस्तो ऊर्जा आएको छ। हामी पनि अब धरान अथवा नेपाल जानुपर्छ, नेपालमा आफ्नो देशमै माटोमा, आफ्नै माटोमा आफ्नै देशको मातृभूमिमा केही गर्नुपर्छ भन्ने मनसाय धेरैले बनाउनु भएको छ हाम्रो हर्क साम्पाङ आइकन।
केही गर्नुपर्छ। हो आइकन हो हुन्छ। थोरै भन्दा भन्दै होइन निकै टाइम भयो, जानकारी दिनु।
ठिकै छ।
हजुर हो
एउटा कुरा चाहिँ म के भन्छु भने, अब सधैँ भनिराखेकै कुरा छ होइन, अब हाम्रो पार्टीका म भन्दिनँ, हाम्रो जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ 20वटा वडाका होइन, हामी त 20वटा वडाका दिदीबहिनी दाजुभाइ हामी मिलेर यसरी काम गर्दैछौँ होइन।
हजुर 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 हो हो
तपाईँहरू पनि मिलेर जस्तो हामी फायर लाइनमा अब पत्कर सोर्न हामी गयौँ भने तपाईँहरू 20वटा वडाको एउटा जमात लिएर आउनुहोस् न, यो रिचार्ज पोखरीमा श्रम गर्नुहोस् होइन र, के हुन्छ त, पाप लाग्छ?
श्रम गर्नुहोस् होइन। हजुर, ठाउँ ठाउँमा श्रम भइरहेको भइरहोस्।
ठाउँ ठाउँमा श्रम हामी अब त्यहाँ एउटा रिजर्भ पोखरी अब हामीले श्रम नगरेको त्यहाँ कति महिना भइसक्यो।
हजुर
यो फायर लाइनमा आगलागी भएदेखि हामी श्रम गर्न उता जाँदैछौँ, त्यहाँ श्रम गर्न भ्याएको छैनौँ। तपाईँहरू विरोध गर्नुको सट्टा त्यहाँ आउनुहोस्, त्यो रिजर्भ पोखरीमा जति सकेको श्रम गर्नुहोस् होइन, 200-400 आउनुहोस्, हामी यता गर्छौँ तपाईँहरू त्यता गर्नुहोस्। जसरी पनि जहाँ जहाँ गरे पनि यो धरानको विकास त हो होइन, जहाँ जहाँ गरे पनि धरानलाई उकास्ने त हो, धरानलाई अघि बढाउने त हो, धरानको विकास गर्ने हो।
हजुर हजुर
तर विरोध चाहिँ कसैले पनि नगरौँ।
विरोध कसैले नगरौँ, सबैले होस्टेमा हैँसै गरौँ, अब राम्रो कामको लागि चाहिँ समर्थन गरौँ, सपोर्ट गरौँ होइन।
हजुर,
अब त्यही हो मैले चाहिँ अब भन्न खोजेको। अब यी रिजर्भ पोखरीहरू, रिजर्भ ट्याङ्कीहरू बन्यो भनेर यसपालि बर्खाको पानी यो रिजर्भ ट्याङ्कीमा हामीले स्टोर गर्न सक्यौँ भने त आगुमको खडेरीमा त केही सहज हुन्छ नि त यो पानीले, यो स्टोर गरेको पानीले।
बन्यो भने चाहिँ पानीको समस्या हल हुन्छ।
यस्ता ट्याङ्की बनाउँ दुई चारवटा अझै पनि। आउनु सबैजना तपाईँहरू श्रमदानमा जुट्नुहोस्। श्रमदानमा सबैजना जुट्यो भने त 1500 2000 जना एक दिन मान्छे भेला भइयो भने त यो रिजर्भ पोखरी त बनाउनु कति बेर लाग्छ र?
कति काम हुन्छ,
लाग्दैन नि त टाइम।
एउटा इतिहास पनि रच्यो।
एउटा 400-500 जनाले एक हप्तामा एक दिन काम गरेर त्यहाँ कत्रो ठुलो पोखरी बनिराखेको छ होइन। अहिले हामी त्यहाँ जान भ्याएको छैनौँ, हामी यता मौनता क्षेत्र बनाउन थाल्यौँ। जता भए पनि धरानकै विकास त हो, गरौँ न। हामी यता गर्छौँ, तपाईँहरू त्यता गर्नु, कोही फायर लाइनमा जाउँ, कोही कता जाउँ, कोही कता जाउँ।
हजुर हजुर, हजुरले यसो भनिरहँदाखेरि अहिले 2 बजेबाट फेरि फायर लाइन पनि बनाउनु जानु भएको छ अभियन्ताज्यूहरू, कतिपय अभियन्ताज्यूहरू तपाईँहरू यहाँ हुनुहुन्छ, उता पनि श्रम गरिरहनु भएको छ।
जानुभएको छ, जानुभएको छ उता। सबैलाई त्यो एउटा उत्सुकता के होस् भने हामी धरान बनाउने अभियानमा छौँ। हाम्रो धरान बन्यो भने हामी धरानवासीलाई सजिलो हुने हो होइन, धरानवासीको नाम रहने हो। भोलिका दिनमा नाम त हाम्रो रहिसक्यो, विश्व रेकर्ड भइसक्यो, तैपनि अझै पनि राम्रा काम गरौँ। 3 वर्ष छ, उहाँलाई काम गर्न दिउँ, उहाँलाई खुट्टा तान्ने काम कसैले पनि नगरौँ। अब उहाँ एउटा बिचरा घर त्यागेर, सबै परिवारै त्यागेर हिँडेको भन्दा पनि हुन्छ, कति दिनमा उहाँको बास हुन्छ घरमा होइन, जङ्गलको बास भइरहेछ। त्यस्तो मेयरलाई नराम्रो काम कसैले नगरौँ, अब उहाँलाई सपोर्ट गरौँ, उहाँलाई टर्चर हुने काम कसैले पनि नगरौँ। अब म चाहिँ त्यही भन्छु, श्रमदाताहरू धेरैभन्दा धेरै श्रमदाता आउनु होला, उहाँको अभियानमा सहभागी हौँ सबै। उहाँको अभियान एकदमै एकदमै संसारले विश्वले निहालिरहेको छ, उहाँलाई नजिकबाट अब हामी सहयोग गरौँ। अब दाताहरूले पनि धेरै सहयोग गरिराख्नु भएको छ, अब आर्थिक सहयोग, भौतिक सहयोग, अब सबै सहयोग गरेर हामी छिटै नै अघि बढ्छौँ। हामी 84सम्म धेरै अगाडि बढाउँछौँ धरानलाई।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ, हस्।
हस्।